नमस्कार, कज एन्ड इफेक्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मौन अवधि सकिएर अब मतदाताले विवेक प्रयोग गर्ने बेला आएको छ। दोस्रो चरणको यो निर्वाचन र यसमा प्रतिनिधि सभा र प्रदेश सभामा मतदाताले मतदान गर्नुपर्नेछ। सँगै समानुपातिकमा राजनीतिक दल पनि उनीहरूले चयन गर्नुपर्नेछ। मतदाताको हातमा ठूलो जिम्मेवारी आइपरेको छ। पहिलो चरणको निर्वाचन भइसकेको छ र दोस्रो चरणको निर्वाचनको लागि निर्वाचन आयोगले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न सकिनेछ भनेर उसले सूचना जारी गरिसकेको छ। काठमाडौँ उपत्यकाको लागि मतदान सकिसकेपछि लगतै मतगणना सुरु हुनेछ र काठमाडौँमा 5 ठाउँमा मत गन्न थालिनेछ भनेर पनि उसले सूचना दिइसकेको छ। यति सूचनापछि अब प्रतीक्षा छ मतदानको लागि समयको। बिहान 7 बजेदेखि नै मतदानको प्रक्रिया आरम्भ हुन्छ। राजनीतिक दलहरू अहिले मौनता साधेर बसिरहेका छन्। मौनता साधेर बसेका राजनीतिक दलहरू अब जनताको कठघरामा उभिएका छन् र ती उम्मेद्वारहरूमध्ये कसलाई जनताले मन पराउनेछन् त्यो कुरा हेर्नको लागि अब धेरै घण्टा बाँकी रहेको छैन। त्यसैले यो घडीको कसरी उपयोग निर्वाचन आयोगले र सरकारले गरिरहेको छ, यसको तयारी कस्तो खालको छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ प्रमुख निर्वाचन आयुक्तको भनाइ प्रस्तुत गर्दैछौँ।
मङ्सिर 21 गते बिहिबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुने दोस्रो चरणमा 45 जिल्लाको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको अवगत गराउन चाहन्छु। दोस्रो चरणमा निर्वाचन हुने प्रतिनिधि सभा सदस्यका लागि 128 निर्वाचन क्षेत्रमा र प्रदेश सभा सदस्यको लागि 256 निर्वाचन क्षेत्रका 7752 मतदान स्थलका 15,344 मतदान केन्द्रमा मतदान हुने व्यवस्था गरिएको छ। यस निर्वाचनबाट नेपालको संविधान कार्यान्वयन भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुने र राज्यको पुनःसंरचना व्यवहारमा लागू भएर विद्यमान सङ्क्रमणकालको अन्त हुनेछ। तसर्थ यो निर्वाचन अन्य निर्वाचनभन्दा धेरै महत्त्वपूर्ण भएकाले मतदानमा सहभागी भई नेपाललाई दिगो आर्थिक विकास र समृद्धिको मार्गमा लैजान आफ्नो तर्फबाट योगदान पुर्याउन पनि आयोग अनुरोध गर्दछ। जनताको मत लोकतन्त्रको आधार भएकाले मतदाताले स्वतन्त्र र विवेकपूर्ण ढङ्गले मतदान गरेको मतलाई सुरक्षा गर्नु सबैको दायित्व हो। तसर्थ मतदान केन्द्रमा मतदाताले प्रदान गरेको मतलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयसम्म सुरक्षित रूपमा मतपेटिका पुर्याउने कार्यमा सबै राजनीतिक दल उम्मेदवारसँग निर्वाचन आयोग सहयोगको अपेक्षा गर्दछ। निर्वाचन मैत्री वातावरण बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने नेपाल सरकार, राजनीतिक दल, उम्मेदवारहरू, नागरिक समाज, मतदाता, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय र राष्ट्रिय पर्यवेक्षक लगायत सरोकारवाला सबैमा निर्वाचन आयोग धन्यवाद ज्ञापन गर्दछ। देशका विभिन्न भागमा भएका छिटफुट निर्वाचन विरोधी गतिविधि र उम्मेदवार लक्षित हिंसात्मक कार्यबाट मृत्यु हुनुभएकाहरूप्रति आयोग हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना र सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। एकाध घटनाबाट नडराई संविधानको कार्यान्वयन र सङ्क्रमणकालको अन्त गर्न निर्भीकतापूर्वक मतदान गर्न मतदाताहरूमा आयोग हार्दिक अनुरोध गर्दछ। नेपाल सरकारले गरेको सुरक्षाको पूर्ण प्रत्याभूतिप्रति विश्वस्त हुँदै भोलि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हुने मतदान कार्यमा सहभागी भई सहयोग गर्न निर्वाचन आयोग आम मतदाताहरूमा पुनः हार्दिक अपिल गर्दछ।
निर्वाचनमा जमेर मत हाल्नको लागि निर्वाचन आयोगले सूचना जारी गरेको छ। उसले कतिसम्म गरेको छ भने हरेक मतदाता र हरेक मानिसहरूलाई निर्वाचन आयोगले सूचना पठाएको छ मोबाइलमा कि बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान गरौँ, मताधिकार प्रयोग गरौँ भनेर। दान मध्येको सबैभन्दा ठुलो दान मतदान भनेको छ उसले। यो मतदान गर्ने बेला आएको छ र 45वटा जिल्लामा मतदान हुनेछ र त्यो 45वटा जिल्लाहरूमा मतदान गर्नको लागि मतदाताहरू तयार भएर बसेका छन् र उम्मेद्वारहरूको मन चाहिँ ढ्याङ्ग्रो ठोक्न थालेको छ। म जित्ने हो कि हार्ने हो कि, मलाई मन पराउने हुन् कि होइनन्, यस्तो खालको आशंका उनीहरूको मनमा छँदै नै छ। त्यसलाई अब चिर्नको लागि धेरै समय बाँकी रहेको छैन। पहिलो चरणमा 32वटा जिल्लामा निर्वाचन भइसकेपछि अब यो चरणमा 45वटा जिल्लामा मतदान हुनेछ र ती 45वटा जिल्ला चाहिँ कुन कुन छन्, कस्ता कस्ता छन् त त्यो कुरा हामी यहाँ प्रस्तुत।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत अन्तिम चरणमा बिहिबार 7वटै प्रदेशका तराई र पहाडका गरी 45 जिल्लामा मतदान हुँदैछ। पहिलो चरणमा मङ्सिर 10 गते हिमाली र उच्च पहाडी गरी 32 जिल्लामा निर्वाचन भइसकेको छ। प्रदेश नम्बर 1 मा तेह्रथुम, इलाम, धनकुटा, झापा, मोरङ, सुनसरी र उदयपुर। प्रदेश नम्बर 2 मा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहट। प्रदेश नम्बर 3 मा सिन्धुली, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ र ललितपुरमा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 4 मा नवलपरासी पूर्व, तनहुँ, कास्की, स्याङ्जा र पर्वत। प्रदेश नम्बर 5 मा नवलपरासी पश्चिम, पाल्पा, अर्घाखाँची, गुल्मी, रूपन्देही, कपिलवस्तु, दाङ, प्युठान, बाँके र बर्दियामा निर्वाचन हुँदैछ भने प्रदेश नम्बर 6 मा सल्यान, सुर्खेत, दैलेख तथा प्रदेश नम्बर 7 मा कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम र डोटीमा निर्वाचन हुन लागेको हो। करिब 400 अन्तर्राष्ट्रिय पर्यवेक्षक र 52 संस्थाका झन्डै 45,000 स्वदेशी पर्यवेक्षकले निर्वाचनको पर्यवेक्षण गर्दैछन्।
मतदानको लागि भयरहित वातावरण हुनुपर्छ। भयरहित वातावरण बनाउनको लागि सुरक्षा संयन्त्र मजबुत हुनुपर्छ। त्यसको लागि 3 चरणको सुरक्षा संयन्त्र सरकारले बनाएको छ। निर्वाचन आयोगले त्यही ढङ्गको इन्तजाम गरेको छ। निर्वाचनको भित्री घेराको सुरक्षा अर्थात् मतदान स्थलको भित्री घेराको सुरक्षा नेपाल प्रहरीले गर्नेछ। त्योभन्दा बाहिरी घेराको सशस्त्र प्रहरीले र सबैभन्दा बाहिरी घेराको नेपाली सेनाले सुरक्षा दिनेछ। सूचना सङ्कलन गरेर राष्ट्रिय अनुसन्धान विभागले कहाँ कहाँ पठाउनु पर्ने हो त्यो काम गर्नेछ। यी चारै निकाय खटिएर निर्वाचनलाई भयरहित र शान्तिपूर्ण तवरमा सम्पन्न गर्नको लागि खटिसकेका छन्। अब निर्वाचनको दिन उनीहरूको तदारुकता र सक्रियता झन बढी ग्रहणीय हुनेछ। त्यसको लागि उनीहरू झन बढी चनाखो हुनुपर्नेछ। यताउता हेर्ने मात्र होइन, सूचना सङ्कलन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले सुरक्षाको रणनीति मजबुत छ र अब त्यस्तो कुनै खतरनाक अवस्था रहँदैन भनेर सुरक्षा अधिकारीहरूले बताइरहेका छन्।
दोस्रो चरणको निर्वाचनमा जम्मा 45वटा जिल्लामा 1,22,35,578 जना मतदाता रहनुभएकोमा प्रतिनिधि सभातर्फ 1667 जना र प्रदेश सभातर्फ 2805 जना उम्मेदवारहरू रहनुभएको छ। जम्मा मतदान स्थल 7752 जना र जम्मा मतदान केन्द्र 15,364 जना, सरी 15,344वटा चाहिँ मतदान केन्द्र रहेको छ। र हालसम्म निर्वाचन विरोधी गतिविधि गर्ने क्रममा विप्लवका कार्यकर्ता जो उनीहरूले म विप्लवको कार्यकर्ता हुँ भनेर स्वीकारेको कुराको आधारमा जम्मा 600 जना पक्राउ परी आवश्यक अनुसन्धान कार्य भइरहेको छ। त्यस्तै सीके राउतका कार्यकर्ता भनिएको 13 जना पक्राउ भएको र अन्य विभिन्न विस्फोटक पदार्थ, झैझगडा लगायतको निर्वाचनको गतिविधिलाई असर पुर्याउने काम गर्ने 355 जना पक्राउ गरी आवश्यक कारवाही भइरहेको छ। अहिलेसम्ममा हातहतियार साना ठुला गरेर भरुवा बन्दुक, स्वचालित पेस्तोल, आज मात्रै पनि एउटा पेस्तोल, चाइनिज पेस्तोल र 8 राउन्ड गोली बरामद भएको छ भर्खरै। त्यस्तै जम्मा 61 स्थान चाहिँ साना ठुला हतियार, अवैध हतियार बरामद, गोली 383 राउन्ड, डेटोनेटर 2188 पिस, जिलेटिन 555 लोला, बारुद करिब 13 केजी, फ्युज वायर 223 मिटर, पटका 580वटा र विभिन्न सकेट बम बनाउने सामग्री र रेडबुलका बट्टा समेत चाहिँ त्यो बमको रूपमा प्रयोग गर्न भनेर प्रयोग गरेको र सुतली लगायतका सामग्रीहरू चाहिँ बरामद भएका छन्। अब अहिलेसम्म विस्फोटनका घटनाहरूमा अधिकांश बमहरू होक्स फेला परेका छन्, जो नक्कली बमहरू थिए। विभिन्न ठाउँमा त्रसित गर्ने उद्देश्यले बम राखेको पाइयो। काठमाडौँकैमा पनि अस्ति जमल र ज्याठामा राखिएका बम पनि हेर्दाखेरि केवल त्यसमा चाहिँ विषालु के अरे विस्फोटक पदार्थहरू थिएनन्। अधिकांश प्रयोग भएका बमहरूमा चाहिँ अहिले विस्फोटक पदार्थ नभएको पाइएको छ। जस्तै आज बिहान चाहिँ धरानमा एकछिन त बाँदरले बम बोकेर चाहिँ दौड्यो भनेर पनि समाचारमा आयो। वास्तवमा त्यो वास्तविक थियो। त्यसले गर्दाखेरि त्यो बम कहाँ गएर छोड्ने हो भन्ने पनि यथार्थमा सुरक्षा फौजलाई एउटा चुनौती नै भएको थियो। निकै सुरक्षा फौज परिचालन भएको थियो, किनभने कुनै पनि ठाउँमा त्यो बम फाल्न सक्छ। तर वास्तवमा हेर्दाखेरि सामान्य त्यो केही पनि थिएन, एउटा कागज र नागरिकता नदिएमा यसो यसो गर्छु भनेर लेखेको कागजको टुक्राहरू थिए अहिले अधिकार त्यो हेर्दाखेरि। तर धेरै ठाउँमा चाहिँ यस्ता प्रकारका चाहिँ बमहरू पक्राएका छन् र जनमानसमा भोटर्सहरूलाई चाहिँ त्यो जुन हामीले नक्कली बम अथवा कुनै बमको रूपमा राखिएको छ भने त्यसलाई सुरक्षाकर्मीले हात हाल्ने सम्भव हुँदैन, फाल्ने सम्भव हुँदैन। त्यसलाई अर्को विस्फोट गराउनलाई, त्यसलाई नष्ट गर्न पनि अर्को विस्फोटक पदार्थले नै त्यसलाई चाहिँ टच गर्नुपर्ने भएको र त्यसलाई विस्फोट भएको त्यो हामीले जोडेको प्रकारमा विस्फोट भएपछि मात्रै विस्फोट भएको आवाजले आएकोले गर्दाखेरि त्यो बमै हो भन्ने यताकता पर्न गएको छ। अहिले वास्तवमा अहिले त यो भोटर्सहरूले, मतदाताहरूले पनि यो कुरा बुझिसक्नु भएको छ। तर अझै पनि जुन हामीले त्यसलाई विस्फोट ढुङ्गा हम्मरले ढुङ्गामा हान्दाखेरि आखिर ढुङ्गा पर्दाखेरि आवाज त आउँछ, आखिर त्यही प्रक्रिया त हो यो सामान्यतः हो। अधिकांश फेला परेका बमहरू घरेलु प्रविधिबाट बनाउने प्रयास गरिएका छन् र त्यसको क्रममा अहिलेसम्म 8 स्थानमा चाहिँ विभिन्न विस्फोटहरू गराउने 10 जना व्यक्ति, गोली प्रहार गर्ने, सिरामा गोली प्रहार गर्ने, प्रहरीलाई गोली प्रहार गर्ने 3 जना र अन्य स्थानमा सङ्खुवासभामा, भोजपुरमा र उदयपुरमा पनि उम्मेदवार लक्षित जुन विस्फोट गराएको थियो त्यसका चाहिँ अपराधीहरू पनि अहिले पक्राउ भइसकेका छन् र अन्य थप अपराधीहरू पक्राउ गर्ने क्रममा छन्। अब सुरक्षा तैनाथीको सम्बन्धमा नेपाल प्रहरीको कुल जनशक्तिको 90% न्यूनतम, योभन्दा बढी खटाउन जिल्लाहरूलाई छोडिदिएको छ र 90% चाहिँ खटाउनै पर्छ। त्योभन्दा बाँकी उनीहरूले आफ्नो सुरक्षा व्यवस्था मिलाएर अझ बढी पनि खटाउन सक्ने त्यो फ्रिडम दिएको जिल्लाहरूले गर्न सक्छन्।
हरेक चुनावमा सुरक्षा खतरा रहि नै रहने गरेको छ। यो पटक मात्र होइन, यसभन्दा अघिल्ला चुनावहरू पनि यस्तै रहेका थिए। 2048 सालदेखिको अहिलेसम्मको चुनावलाई हेर्ने हो भनेदेखि 56 सालको चुनाव सबैभन्दा चुनौतीपूर्ण थियो। त्यसपछि 64 सालको चुनाव उत्तिकै चुनौतीपूर्ण रहेको थियो। एकजना निर्वाचन विज्ञको भनाइलाई ख्याल गर्ने हो भनेदेखि एकातर्फ बम पड्किरहेको छ तर अर्कोतर्फ मतदान भइरहेको छ, यस्तो खालको अवस्था पनि थियो। बम पड्किँदाखेरि त्यसले मतदातालाई प्रभावित गर्न सक्छ, उनीहरू मतदान गर्नको लागि मतदान केन्द्रसम्म नआउन सक्छन् भन्ने जुन आंकलन र आशंका थिए, ती आशंकाहरू गत वर्षहरूका चुनावमा त्यतिकै मिथ्या साबित भए, पानीका फोका जस्ता भए, धेरै बेर टिक्न सकेनन्। त्यसैले अहिले पनि ठाउँ ठाउँमा बम राख्ने, ठाउँ ठाउँमा बम पड्कने, एम्बुसहरू थापिने यी काम र हरकतहरू त भइ नै रहेका छन्। निर्वाचन आयोगलाई विश्वास छ कि सरकारले राम्रो सुरक्षा इन्तजाम गरेको छ र त्यसले निर्वाचनमा प्रतिकूल असर पार्दैन भन्ने कुरामा ऊ विश्वस्त देखिएको छ। त्यस्तै विश्वस्त पूर्व निर्वाचन आयुक्त र निर्वाचन विज्ञहरू पनि देखिएका छन्।
यो निर्वाचन हामी मुक्सिरको 21 गते गर्दैछौँ। एउटा त भूगोलको कारणले हाम्रो मौसमको कारणले पनि हिजोको अस्तिको निर्वाचन 10 गते निर्वाचनमा केही असर पर्यो र टर्नआउटमा असर परेको छ निर्वाचनमा मतदान गर्नको लागि चाहिँ आउन जानको लागि। र जहाँ तपाईँले जुन प्रश्न उठाउनु भएको छ सुरक्षाको कारणले मतदाता पछाडि हट्ने हुन् कि निर्वाचनको दिन चाहिँ मतदानमा नआउने हुन् कि भन्ने जुन प्रश्न राख्नु भएको छ, अहिले मतदातालाई चाहिँ अलिकति शङ्का त भएको छ। किनभने तपाईँले जुन प्रश्न गर्नुभयो मतदान केन्द्रमा जाँदा पनि त्यस्तै घटना घट्ने हो कि हामी पनि असुरक्षित हुने हौँ कि भन्ने शङ्का चाहिँ उहाँहरूले गर्नु स्वाभाविकै हो। तर हाम्रा मतदाता कस्ता छन् भने तपाईँलाई एकचोटि फेरि फर्काएर 2070तिर लान्छु, जति बेला तपाईँ मत खसाउनु भयो कि खसाउनु भएन थाहा छैन, 70तिर लान्छु। 70को निर्वाचनमा एक दिन अगाडि 400 ठाउँमा बम पड्काएका हुन् र 400 ठाउँमा चाहिँ अस्चिलो पारेका हुन्। हाम्रा मतदाताहरू कैयौँलाई चोटपटक लागेको हो, कैयौँ बच्चा बच्चीहरूलाई घाउ लागेको हो, कैयौँलाई चाहिँ असर परेको हो। र त्यो अवस्थामा अहिले जस्तो उम्मेदवारलाई ताकेर, उम्मेदवारका प्रतिनिधिलाई ताकेर, उनीहरूको चाहिँ भेहिकललाई ताकेर चाहिँ म बम पड्काउन कोसिस गरिएको थिएन। त्यति बेला चाहिँ त्यत्तिकै बम प्लान्ट गरेर चाहिँ ठाउँ ठाउँमा पड्काउने, हुन त बसमा पनि हानेका थिए। अनि त्यो अवस्थामा त्यो मुक्सिरको 3 गते त्यस्तो अवस्था थियो, 4 गते हामी चुनाव गरेका हौँ। 4 गते चुनावमा नेपालभरि कहीँ केही घटना घटेन र कुनै ठाउँमा पनि समस्या आएन। हाम्रा मतदाताहरू त्यो निर्भीकतापूर्वक त्यो बमै राखेको छ भने पनि फड्केर गएर मत खसाएका हुन्। त्यस्ता मतदाता आज पनि तिनै मतदाता हुन्। मलाई लाग्छ त्यो शक्ति जसले चाहिँ यस्तो अस्टिलो स्थिति सिर्जना गर्न खोजेको छ, त्यो शक्तिको क्षण चाहिँ शक्ति क्षीण भएर एकदमै कमजोर हुनेछ। बिहान चाहिँ 7 बजे मतदान केन्द्रमा हामी सम्पूर्ण नेपाली मजासँग गाजा बाजाका सहित भने जस्तै एकदम खुसी साथ निर्वाचनमा खट्नेछौँ, निर्वाचन मतदान केन्द्रमा जानेछौँ। त्यहाँ कुनै किसिमको अवरोध पनि हुने छैन, कहीँ केही पड्किने पनि छैन। सबैतिर यो शक्ति पुग्दैन, उसले चाहिँ कहीँ पुर्याउन खोज्ने शक्ति जहाँ प्रचार प्रसारको बेलामा कोसिस गरेको हो, मतदानको बेलामा केही पनि गर्दैन भन्ने मलाई विश्वास छ।
निर्वाचनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नै सुरक्षा हो। मतदाताले शानदार ढङ्गले मतदान केन्द्रसम्म गएर मत हाल्ने वातावरण जबसम्म बन्दैन तबसम्म निर्वाचनको माहौल बनेको भनेर भन्न मिल्दैन। तर नेपालको चुनाव त्यस्तो खालको भयावहपूर्ण पनि छैन। छिमेकी मुलुक भारतकै कुरा गर्ने हो भनेदेखि काश्मीरमा मात्रै निर्वाचन गर्नको लागि 10 लाख सेना परिचालन गर्ने गरेको हाम्रो आँखाको सामुन्नेमै छ। हामी कहाँ सानोतिनो बम बारुदहरू पड्किरहेको, सानोतिनो मत प्रभावित गर्नको लागि हत्कण्डाहरू अपनाएका खबरहरू सार्वजनिक भएका छन्। यसको लागि सुरक्षा संयन्त्र मात्र होइन, राजनीतिक दलहरू पनि उत्तिकै सचेत रहनुपर्छ। सँगै युवा र सचेत वर्ग पनि उत्तिकै सचेत रहनुपर्छ र उनीहरू प्रभावित हुने होइन, सत्य के हो भनेर केलाउनेतर्फ पनि ध्यान दिनुपर्छ। यस्तो भयो भनेदेखि दोस्रो चरणको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न हुन्छ। अझ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने पहिलो चरणको निर्वाचन भयो तर मत चाहिँ गनिएको छैन। दोस्रो चरणको निर्वाचन सकिएको लगत्तै अर्थात् 5 बजे पछाडिदेखि नै पहिलो चरणमा जहाँ जहाँ निर्वाचन भएको थियो त्यो ठाउँमा मत गन्न थालिनेछ। सतर्कता यस कारणले पनि अपनाउनु पर्नेछ। यस कारणले पनि चासो झन धेरै बढिरहेको छ। त्यसैले निर्वाचनको तयारी कुन ढङ्गको छ, सुरक्षा रणनीति कस्तो अपनाइएको छ भन्ने बारेमा सबैभन्दा धेरै चासो प्रकट भएको हो।
बिहिबार 45 जिल्लामा प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभातर्फ 256 क्षेत्रमा चुनाव हुँदैछ। यस चुनावमा 45 जिल्लामा 1 करोड 22 लाख मतदाता सहभागी हुँदैछन्। 75 जिल्ला रहेको देशलाई संघीयतामा जाँदा नवलपरासी र रुकुम दुईवटा प्रदेशमा परेकोमा विभाजित जिल्लालाई सरकारले छुट्टै जिल्लाको मान्यता दिएपछि 77 जिल्ला कायम भएको हो। अब हुने 45 जिल्लामा 128 प्रतिनिधि सभाका लागि 1028 जना, प्रदेश सभाका 256 निर्वाचन क्षेत्रमा 2057 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। अब हुने निर्वाचनका लागि 7752 मतदान स्थलमा 15,344 मतदान केन्द्र तोकिएका छन्। निर्वाचन सम्पन्न गराउनका लागि निर्वाचन आयोगले 1,55,000 कर्मचारी खटाएको छ भने थप 25,000 कर्मचारी सहयोगीका रूपमा जगेडामा राखेको छ। करिब 2 लाख सुरक्षाकर्मी पनि मतदान केन्द्रको सुरक्षा, आकस्मिक फोर्स तथा जगेडा शक्तिका रूपमा परिचालित छन्। निर्वाचन आयोगको स्वच्छता र निष्पक्षतामा प्रश्न उठ्ने ठाउँ नहोस् र त्यस्तो प्रश्न उठ्ने गतिविधि उम्मेद्वार, पार्टीका कार्यकर्ता र निर्वाचनमा खटिने कर्मचारी तथा सुरक्षाकर्मी कसैबाट पनि नहोस् भनेर निर्वाचनमा अनुसन्धानकर्ता र सूक्ष्म अनुसन्धानकर्ताको व्यवस्था गरिएको छ। निर्वाचन आयोगले सचिव स्तरका अनुसन्धानकर्ता र सहसचिव स्तरका सूक्ष्म अनुसन्धानकर्तालाई खटाएको छ। सुरक्षा निकायले प्रत्येक मतदान केन्द्रमा निर्वाचन स्थलको सुरक्षाका लागि पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाल आर्मीको सुरक्षा प्रबन्ध मिलाएको छ। यसबाहेक राष्ट्रिय अनुसन्धान विभागको टोलीले निर्वाचन विरोधी गतिविधिमा लाग्नेहरूको सूचना सङ्कलन गर्ने र निर्वाचन आयोगमा रहेको संयुक्त निर्वाचन परिचालन समितिको कन्ट्रोलमा जानकारी गराउनेछ। निर्वाचन आयोग, गृह मन्त्रालय, रक्षा मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी रहेको संयुक्त समितिले सुरक्षा कमान्ड सम्हाल्नेछ। त्यसबाहेक प्रत्येक मतदान केन्द्रमा आइपर्ने जटिलताका सूचना समेत निर्वाचन आयोगमा पुर्याउनेछ। त्यसरी आएका सूचना र त्यसको महत्त्व हेरी आयोगले यसबारेमा आवश्यक निर्णय गर्नेछ। पहिलो चरणमा गत मङ्सिर 10 गते भएको निर्वाचनमा 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 क्षेत्रमा निर्वाचन भइसकेको छ। अघिल्लो चरणमा करिब 32 लाख मतदाता रहेकोमा त्यसको 63% मतदाता निर्वाचनमा सहभागी भएका थिए।
निर्वाचन हामी कहाँ एउटा उत्सव जस्तो हुने गर्दछ। दसैँ, तिहार, छठ या क्रिसमस भने जस्तै गरी यो निर्वाचन पनि एउटा उत्सव हुने गरेको छ। आवधिक निर्वाचन हरेक 5 वर्षमा हुन्थ्यो भनेदेखि यस्तो अवस्था हुने थिएन। हामी कहाँ अवरुद्ध हुने गर्दछ र 5 वर्ष शासन टिकेको कुनै सरकार छैन। 5 वर्षमा लगातार चुनाव भएको पनि हामीसँग रेकर्ड नै छैन। त्यसैले यस्तो खालको अवस्था आइपरेको हो। अब सङ्घीयता सहितको संविधान यो जारी भइसकेपछि यसले अवलम्बन गरेको र यसले परिकल्पना गरेको जुन परिपाटी छ त्यसलाई संस्थागत गर्नका लागि निर्वाचन भइरहेको छ। अब यसले स्थायी सरकार र यसले एउटा स्थायी प्रणाली दुवै दिइसकेपछि मुलुकमा राजनीतिक सङ्क्रमण अन्त्य हुनेछ र विकासतर्फको ढोका खुल्ला हुनेछ र विकासको ढोका खुल्ला गर्नको लागि यो निर्वाचन महत्त्वपूर्ण निर्वाचन छ। अहिले त धेरै मानिसहरू, धेरै दलहरू र धेरै नेताहरू आए जसले हामी यस्तो गर्थ्यौँ, हामी भएको भए उस्तो गर्थ्यौँ भने, तर अब वास्तविक रूपमा उनीहरूको मूल्याङ्कन हुने दिन आएको छ। हिजो भने आज पनि भनिरहेका छन्, निर्वाचन भएको भोलिपल्टदेखि उनीहरूले भन्ने होइन, भाषण गर्ने पनि होइन, उनीहरूले काम गर्ने हो र बोलीको आधारमा होइन, आम जनता र मतदाताले पनि कामको आधारमा उनीहरूको मूल्याङ्कन गर्ने हो। त्यो दिन अब सङ्घारमै आइसकेको छ। कज एन्ड इफेक्ट्स अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।